दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ भरतपुरबाट। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आयोजनामा यति बेला 8औं रनिङ सिल्ड दोहोरी प्रतियोगिताको अबको केही क्षणमा सुरुवात हुँदैछ। त्योभन्दा अगाडि यो र्याली यति बेला जुन कार्यक्रम स्थल विशाल चोकमा रहेको वीरेन्द्र बहुमुखी क्याम्पसको डिग्री क्याम्पसमा कार्यक्रम आयोजना हुँदैछ। फागुन 17, 18, 19 र 20 गते 4 दिन आयोजना हुन गइरहेको यस कार्यक्रमको बृहत र्याली अब कार्यक्रम स्थलतर्फ लाग्दैछ। यो दृश्य हामी तपाईलाई देखाइरहेका छौँ।
पूर्ण भइसक्यो। यहाँहरूको माया, यहाँहरूको सद्भाव र यहाँको उपस्थिति भइदियो भने हाम्रो कार्यक्रम भव्य र सभ्य हुन्छ।
अब आउने दर्शकहरूलाई, चितवनवासी र चितवन आसपासका जिल्लाका बासिन्दाहरूलाई तपाईँले चाहिँ अब आह्वान गर्नु पर्यो।
लोकदोहोरी क्षेत्रका सम्पूर्ण कलाकारहरू हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानभित्र हुनुहुन्छ। सबै साथीहरू चितवनमा आउनुहुन्छ। तपाईँलाई कुनै कलाकारको प्रस्तुति सुन्न पनि पाउनुहुन्छ, दोहोरीको मजा लिन पनि पाउनुहुन्छ, होइन? अनि हामीसँग आत्मीय हुन पाउनुहुन्छ, नजिकिन पाउनुहुन्छ, एउटा सम्बन्ध पनि बलियो बनाउन पाउनुहुन्छ। सबैजनालाई चुले निम्तो छ, हाम्रो कार्यक्रममा आउनुहोला, दोहोरीको मजा लिनुहोला, कलाकारसँग भेट्नुहोला।
अब गायकले चाहिँ मुखले मात्रै बोलेर आह्वान गरेर हुँदैन, थोरै एक टुका जाओस्,
एउटा गीतैबाट टुका सबै त्यहीँ गाउने हो,
होइन एक टुका आह्वान गर्ने, बोलाउने बोलाउने छोडिन्न या चितवन छोडिन्न।
सबै त्यहीँ गाउने हो। ल ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, बिर्सी जाने मायालाई के भनौ। अरू त्यहीँ सुनौला।
चितवनको नाम प्रसिद्धि सारा नेपाल लोकमा आज भव्य हुँदैछ रे त्यहाँ विशाल चोकमा। सन्तोष देउजा यसका लागि प्रचार प्रचार गर्ने मलाई विश्वास छ विशाल चोकमा सर्लक्क जनताले भर्ने।
गर्ने।
होइन, गर्नु भएको छ हिजैदेखि त्यस्तो कार्यक्रम। यहाँ गफगाफ गरेर भुल्नुभन्दा विशाल चोकमै झर म होइन। धन्यवाद। म दाइरे म अस्ति सँगै थियौँ।
कति धेरै कुर्नु पर्यो, कति धेरै कुर्नु पर्यो कृष्ण कणेल पाउन, यहाँ बाँकी नै छ दाई मेयर साहब आउन।
सुन्नु, मेयर साहब आएपछि हामी सबै जाम्ला, कस्तो रहेछ विशाल चोकको खाना समेत खाम्ला। विशाल चोकमा आउँदाखेरि माया कति कति। अस्ति समेत गुफाभित्र दाजु
शीतल गुफामा
शीतल गुफामा
दाजु प्रजापति।
दाजु
अस्ति त्यहाँ थियौँ, हिजो रातभरिमा आइयो, आज यता आइयो।
आज हजुरहरू मिडियाकर्मी साथीहरूलाई एउटा जानकारी पनि, मेरो एउटा पुस्तक विमोचन हुँदैछ आज है।
त्यसलाई गर्नु।
नेपाली लोकदोहोरी के हो त होइन, कसरी यो दोहोरी यहाँबाट चाहिँ त्यहाँ पुग्यो त। आज चाहिँ 1 करोड लगभग 47.5 लाख रुपियाँ अक्षय कोष, 5 तले बिल्डिङ।
दर्शकवृन्द, यो नौमती बाजा सहितको र्याली यति बेला कार्यक्रम स्थलतर्फ प्रवेश गर्दैछ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 8औं रनिङ सिल्ड दोहोरी प्रतियोगिता भरतपुरमा आयोजना हुँदैछ। यो पूर्व सन्ध्यामा निकालिएको यो झाँकी सहितको नौमती बाजा सहितको र्याली यति बेला कार्यक्रम स्थलतर्फ प्रवेश गर्दैछ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। 4 दिनसम्म भरतपुरमा लोकगीतमय हुनेछ, सङ्गीतमय हुनेछ। यहाँहरू पनि लोकगीतमा नाच्न चाहनुहुन्छ, लोकगीतमा रमाउन चाहनुहुन्छ भने यहाँहरूलाई भरतपुरमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
ग्रहण गरिदिन अनुरोध गर्दछु। र साथमा आज हामी भाग्यमानी पनि छौँ। आजका प्रमुख अतिथि बागमती प्रदेश सरकारको मुख्य मन्त्री माननीय बहादुर सिंह राणाज्यूलाई पनि प्रमुख अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दै सुरुमा हामीले त्यसै गरी जुन ठाउँमा हामीले आठौँ रनिङ सिंह दोहोरी गीत प्रतियोगिता गर्दैछौँ, भरतपुर महानगरका यो गर्दै गर्दाखेरिमा सुन्दर भरतपुरको परिकल्पनाकार विकास की खोरा भरतपुर महानगरपालिकाका प्रमुख रेणु राणाज्यूलाई विशिष्ट अतिथि आसन गर्नलाई विनम्र अनुरोध गर्दछु। जोरदार तालीको साथ उहाँलाई स्वागत गरिदिनु होला, किनकि उहाँ नहुनु भए त हामी यो सुन्दर नगरी चितवनमा आउने परिकल्पना पनि गर्न सक्दैनथौँ। उहाँहरूको अत्यन्तै सदा सहायताको कारणले आज हामी यो भव्य कार्यक्रम सम्पन्न गर्न समर्थ भएका छौँ।